नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि इन्टरनेटको माध्यमबाट विश्वभर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। एउटा सामान्य राजनीतिमा चासो दिने मानिस विद्यालय हुँदै कलेज राजनीतिमा लाग्छ। वर्षौंको सङ्घर्षबाट ऊ आफूले छानेको मानेको पार्टीको सामान्य कार्यकर्ता हुँदै प्रभावशाली नेता र मन्त्रीसम्म बन्दछ। यो लामो दूरी पार गर्दा उसको सम्पूर्ण उमेर लगभग राजनीतिमा नै समर्पित भइसक्छ। यसरी जीवनभरको मेहनतले मन्त्रीसम्म हुन पाउने सौभाग्य हजारौं ऊ जस्ता राजनीतिज्ञ मध्ये केहीले मात्र प्राप्त गर्छन्। यस्तो लगभग अलौकिक मौका पाएका मन्त्रीहरू आज विभिन्न मन्त्रालयको कुर्सीमा आसीन छन्। तर दुर्भाग्य, यस्तो मौका पाए पनि दिनरात केही नभनी काम गरेर जनताको मन जित्नुको साटो अधिकांश मन्त्रीज्यूहरू काम न काजका देखिनुहुन्छ। बिहानदेखि बेलुकासम्म, घरदेखि मन्त्रालयसम्म आ गरेर बसेका कार्यकर्ताको भिडमा अधिकांश मन्त्रीज्यूहरू हराइसक्नु भएको स्पष्ट देखिन्छ। सौभाग्यले प्राप्त मन्त्री पदमा आसीन अधिकांश मन्त्रीहरूको कार्यशैली, तौर तरिका हेर्दा हर कोही भनिरहेका छन् यस्ता त मन्त्री रे। माननीय मन्त्रीज्यूहरू, एकछिन सोच्नुहोस् त, प्रत्येक वर्ष सरकार फेरिने राजनीतिक अभ्यास भएको हाम्रो जस्तो मुलुकमा तपाईँ अब फेरि मन्त्री हुने कुरा सपना जस्तै हो। तर कोहीले तपाईँलाई कतै यस्ता त मन्त्री रे भनिरहेका त छैनन्। समय बाँकी छ मन्त्रीज्यू, यो मौकामा जनताले सम्झिन लायक एउटा गतिलो काम गरेर जानुहोस्, अथवा आफ्नो मन्त्रालयमा पावर देखाएर ठुलो टेन्डरको आश गरेर भुनभुनाउने एउटा दलालको भण्डाफोर गरेर देखाइदिनुहोस्। अर्को चुनावमा तपाईँले राम्रो भोट पाउनुहोला, नत्र हामी त टेलिभिजनबाट सिधै भनिदिन्छौँ, मन्त्री हुँदा पनि माखो नमार्ने फलानो फलानो नेतालाई ज्यान गए पनि भोट नदिनुहोला। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि विभिन्न विषयहरूको फलोअप, तपाईँले पठाउनुभएका प्रश्नहरू, तपाईँले स्काइप मार्फत हामीलाई गर्नुहुने प्रत्यक्ष प्रश्न र टेलिफोनहरू सहित लिएर हामी उपस्थित भएका छौँ। हामी ओखलढुङ्गामा भएको एउटा घटना जहाँ 15 महिनासँग प्रहरीले उजुरी लिन मानेन, त्यसबारेमा कुराकानी गर्छौँ। विराट पोल्ट्री फार्मको बारेमा हामी फलोअप गरिरहेका छौँ, आज सम्बन्धित निकायसँग कुराकानी गर्छौँ। एयरपोर्टबाट मानिसको सुन हराएको छ, सामान हराएको तपाईँले सुन्दै आउनुभएको छ। एउटा घटना हामी कहाँ आइपुगेको छ, त्यसबारेमा कुराकानी गर्नेछौँ। 80 जना नेपाली कतारमा पुगेका 80 नेपालीहरू अलपत्र परेका छन्, खाने समस्या समेत उहाँहरूलाई परेको छ, त्यसबारेमा आज कुराकानी गर्नेछौँ। श्रम विभागका केही अपडेटहरू र अन्य विषयहरू समयले साथ दिएको खण्डमा मात्रै। आजको पहिलो विषय, प्रहरीले उजुरी लिन नमानेका समाचारहरू धेरै सुनिन्छन्। ओखलढुङ्गाको फुलबारी 6 जल्केनीकी विष्णुमाया थापा खत्रीको मृत्यु भएको 15 महिनाभन्दा बढी भयो। 15 महिनासम्म प्रहरीले किटानीसम्म पनि लिन मानेन। आफ्नी छोरी विष्णुमायाले आत्महत्या गरेकी होइनन् भन्दै उनका बुवा लालाराम थापाले त्यसै बेला प्रहरीमा उजुरी दिन गएका थिए, तर तत्कालीन डीएसपी दिपेन्द्र शाहले उजुरी लिन मानेनन्। त्यो पनि एक दिन होइन, दुई दिन होइन, 15-15 महिनासम्म। तर अहिले जिल्लामा नयाँ डीएसपी मिलन कार्की गएपछि चाहिँ उनको उजुरी लिइएको छ। डीएसपी परिवर्तन हुँदा मात्र लिइएको यो उजुरी र यो घटनाबारे कुरा गर्छौँ यो रिपोर्ट हेरेपछि।
ओखलढुङ्गाको फुलबारी 6 जल्केनेकी विष्णुमाया थापा खत्रीको मृत्यु भएको 15 महिना बढी भयो। विष्णुमायाको आत्महत्या भएको प्रहरीले पुष्टि गरे पनि उनका बुबा लीलाराज थापा त्यो मान्दैनन्। उनी दाइजोकै कारण छोरीको हत्या भएको भनी न्यायको लागि सबै ठाउँ धाएर थाकेपछि हामी कहाँ आइपुग्यौँ।
मैले सब संस्था सबैमा गएँ, मैले जानेर भेटे जतिको संस्थामा मैले राष्ट्रिय मानव अधिकार आयोगमा दिएको छ, महिला राष्ट्रिय आयोगमा दिएको छु, मैले प्रहरी प्रधान कार्यालयमा आएर निवेदन हालेको छु, किन तपाईँको पुलिसले यसरी घुस खाएर चाहिँ मेरो केस चलाइदिएन भनेर मैले डाइरेक्ट हालेको छु।
विष्णुमायाको फुलबारी 6 का राजु खत्रीसँग माघी विवाह भएको थियो।
थापाले छोरीले आत्महत्या नगरेको घटनास्थलको दृश्यले देखाए पनि केही स्थानीय नेता र प्रहरीको चलखेलले हत्यालाई आत्महत्या बनाएको दावी गर्छन्। उनले बारम्बार किटानी जाहेर दिन खोजे पनि ओखलढुङ्गाका तत्कालीन डीएसपी दिपेन्द्र शाह र सही उपेन्द्र पराजुलीले विभिन्न दबाब दिएर निवेदन दर्ता गर्न नमानेको उनको भनाइ छ।
डिएसपी साहबलाई मैले प्रत्यक्ष सोधेको छु, सर मेरो चाहिँ नि मैले के किटानी दिन पाउँदिनँ र मेरो किटानी दिएपछि दर्ता हुँदैन, दर्ता नहुनुको कारण मलाई चिठी दिनुहोस्। अब
अहिले जिल्लामा नयाँ डीएसपी मिलन कार्कीले नेतृत्व सम्हालेका छन्। डीएसपी कार्कीले थापाको किटानी जाहेरी दर्ता गरेपछि न्याय पाउनेमा आशावादी छन् उनी।
दर्शकहरू, मानिसले सजिलै न्याय पाउनु पर्दछ। विश्वभरका देशहरूमा यस्तो प्र्याक्टिस भइरहेको छ, तर हामी कहाँ अन्य धेरै विषयको भद्रगोल सँगसँगै न्यायमा पनि भद्रगोल भयो भने मानिसले के गर्ने? यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ तत्कालीन ओखलढुङ्गाका प्रहरी प्रमुख डीएसपी दिपेन्द्र शाह। डीएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
हजुर, हामी कहाँ पीडितहरू आइपुग्नु भएको छ, 15-15 महिनासम्म किटानी लिनु भएन छ, दर्ता गराउनु भएन छ, उहाँलाई यो हत्या होइन, यो आत्महत्या होइन भन्ने किसिमको शङ्काहरू लागेको छ। अनि किन 15 महिना लाग्यो, केसम्म किन नलिनु भएको यहाँले?
यो त्यो सम्बन्धमा चाहिँ कस्तो हुन्छ भने तत्कालीन अवस्थामा जुन चाहिँ पोस्टमार्टम रिपोर्ट र स्थानीय स्तरमा चाहिँ हामीले चाहिँ अब त्यहाँ घटनास्थलको चाहिँ जाँचबुझ गर्दाखेरि तत्काललाई चाहिँ त्यो आत्महत्या देखिएन, त्यो आत्महत्या देखियो।
हजुर
त्यही कारणले हामीले तत्काललाई चाहिँ हामीले मुद्दा दर्ता नगरेको हो। तर चाहिँ मैले त्यहाँ कार्यरत हुँदाखेरि अनुसन्धान प्रक्रिया चाहिँ मैले जारी राखेको थिएँ र हाम्रो इन्सपेक्टर साहबको कमान्डमा चाहिँ दीपक शाह भन्ने प्रहरी निरीक्षकको कमान्डमा चाहिँ मैले 3 चोटि टोली पठाएर चाहिँ अनुसन्धान प्रक्रिया चाहिँ जारी नै राखेको थियो होइन।
हजुर हजुर।
त्यही भएर मात्र हो।
अब किटानी लिनलाई के समस्या भयो एउटा कुरा, र फेरि त्यतिखेर नलिएको अहिले किन लिइयो, र जो पीडित छन् उनलाई विश्वास तपाईँले किन दिलाउन सक्नु भएन, विश्वास किन लागेन? घटनाको प्रकृति त तपाईँहरूले हेर्नुभयो, अनुसन्धान गरि नै रहनु होला, र हामीलाई यस्ता पनि थाहा छन् कि कतिपय ठाउँमा यति धेरै प्रभाव पार्न सकिन्छन् घटनाहरूलाई, पोस्टमार्टमका रिपोर्टहरू नै घुमौरो आउने सम्भावना पनि छन्, त्यसमा अहिले म जाँदिनँ। तर त्यो विश्वास तपाईँले किन लिन सक्नु भएन र किटानी जाहेर गर्नलाई केले रोक्यो?
होइन, त्यो किटानी जारी आउने बित्तिकै हामीले तत्काल चाहिँ त्यो दर्ता गर्नुपर्छ भन्ने छैन होइन।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ म त्यहाँ हुँदाखेरि अनुसन्धान प्रक्रिया चाहिँ मैले चाहिँ जारी नै राखेको थिएँ। मैले अघि पनि भने कि मैले 3 चोटि चाहिँ प्रहरी निरीक्षकको कमान्डमा चाहिँ मैले टोली पठाएर अनुसन्धान चाहिँ मैले गरेको हो।
हजुर।
तत्काल चाहिँ त्यो पोस्टमार्टम रिपोर्ट र यसो नै त्यो पोस्टमार्टम रिपोर्ट र घटनास्थलमा चाहिँ साक्षी देखि जाने सुनि जाने साथीहरूको भनाइअनुसार चाहिँ त्यो चाहिँ आत्महत्या नै हो भन्ने कुरा आएपछि त्यो अब कसैलाई चाहिँ चित्त नबुझी भन्दामा तत्काल चाहिँ त्यो घटनालाई चाहिँ अब दर्ता गरिहाल्नुपर्छ भन्ने छैन।
दर्ता नहुँदा अनुसन्धान, दर्तै नलिएपछि अनुसन्धानको कुरा कसरी हुन्छ?
तर चाहिँ हामीले जुन चाहिँ पीडित हुनुहुन्थ्यो उसको बुवा, उसको आग्रहलाई चाहिँ हामीले स्वीकार गरेर अनुसन्धान प्रक्रिया चाहिँ त्यतिखेर मैले जारी गरेको थिएँ।
हजुर हजुर।
त्यसैको आधारमा चाहिँ सायद अहिले चाहिँ त्यो मुद्दा दर्ता भएको होला भन्ने चाहिँ मेरो चाहिँ
त्यही त, त्यतिखेर लिएको भए के फरक पर्थ्यो र? अलिकति विश्वास पनि त लिनु पर्ला नि होइन र सर? भने मानिसलाई विश्वास पनि त लाग्नु पर्यो, प्रहरी प्रशासनप्रति मान्छेको विश्वास पनि बढ्नु पर्यो नि सर।
अनि यस्तो हुन्छ क्या, जस्तो तपाईँ चाहिँ न्युज 24मा कार्यरत हुनुहुन्छ, तपाईँको विरुद्धमा चाहिँ कसैले किटानी जारी लियो भने तपाईँको विरुद्धमा मैले मुद्दा दर्ता गरेर तपाईँलाई पक्राउ गरेर मैले चाहिँ अनुसन्धान गर्दाखेरि त्यो चाहिँ कतिको न्यायित होला, त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ।
ठिक छ, त्यो तपाईँको ठाउँमा छ, तर जनतालाई विश्वास दिलाउनु पनि त अर्को ठुलो चुनौती होइन र भने। हजुर, सम्पर्क टुटेको छ। म यो कुरालाई यहीँ यो कुराकानी रोक्न चाहन्छु र हामी आवश्यक परेको खण्डमा यसबारेमा थप कुराकानी पनि गर्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, यतिखेर स्काइप मार्फत पोर्चुगलबाट विष्णु शर्माजी जोडिनु भएको छ। विष्णुजीलाई स्वागत गर्छु। विष्णुजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर रविजी नमस्कार, र यो प्रोग्राममा मेरो सेकेन्डचोटि हो।
ओहो, पहिला पनि तपाईँले मौका पाइसक्नुभयो?
हजुर त्यो उसको यम बुद्धको केसमा चाहिँ मैले फोन गरेको थिएँ पहिला।
ए ल हस्, तपाईँको सिधा कुरा राख्न सक्नुहुन्छ, तर यस्तो हजुर के छ?
हजुर मेरो चाहिँ यो सिधा कुरा जनतासँग भएको हुँदा मेरो प्रश्न नभएर सिधा कुरा छ।
हजुर
गएको मङ्गलबारको श्रृङ्खलामा काठमाडौँ नजिकैको बालुवा तस्करको बारेमा कार्यक्रम सञ्चालक रविजीले एक प्रहरी प्रमुखलाई सोध्नुभयो कि तपाईँ बालुवा तस्करलाई पिछा गर्न जाँदा हर्न बजाउँदै जानुहुन्छ अरे। जवाफमा उनको उत्तर थियो, हाम्रो त मोटरसाइकलको साइरन नै बिग्रेको छ, कहाँबाट बजाउनु नि। प्रहरीको जवाफ सुन्दा झट्ट सुन्दा हास्यास्पद भए पनि आँखै रसाउने खालको थियो। कसै कमसे कम सुरक्षा जस्तो संवेदनशील अङ्गलाई त चुरस्त राख्नुहोस्।
हजुर
उनैले गर्दा आज हामी देशमा आरामले सुत्न पाएका छौँ। कर्मठ भएर देशको लागि लड्ने तमाम प्रहरीप्रति सलाम गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद यहाँको सहभागिताको लागि। तपाईँको यो चासो पक्कै पनि सम्बन्धित ठाउँमा पुग्ने छ, पुगिसकेको छ। हामी पनि कोसिस गर्नेछौँ त्यो साइरन बन्यो कि बनेन हामी कुराकानी गरेर यसबारेमा यहाँलाई पनि जानकारी दिने कोसिस गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, विराटनगर स्थित रङ्गेली बेतौनामा रहेको विराट पोल्ट्री फार्मका मालिक अझै सम्पर्कमा आएका छैनन्। पोल्ट्री फार्मले बस्तीको बीचमा कुखुरा पालन गर्ने तर सरसफाई नगर्ने गर्दा त्यस क्षेत्रका 10 गाउँका मानिसहरू प्रभावित भएका छन्। फोहोरका कारण झिङ्गा भन्किएपछि रोग बढ्ने र महामारी फैलिने खतरा यसैसँगै बढेको छ। यस विषयमा कुरा गर्न हामीले पटक पटक विराट पोल्ट्री फार्मका प्रबन्ध निर्देशक सदानन्द देवलाई फोन गर्यौं, तर उहाँले हाम्रो कार्यक्रममा आउन चाहिरहनु भएको छैन। सम्पर्कमा नआउनु समस्याको समाधान होइन, होइन र होइन, बरु यो विषयलाई थप गम्भीर हुन सक्ने आशंका हामीलाई प्रदान गर्नु हो। त्यसैले त्यस्ता पोल्ट्री फार्मलाई के कारबाही हुनुपर्छ त भनेर हामीले आज सम्पर्क गर्न कोसिस गरिरहेका छौँ विराटनगरका प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइरालाज्यूलाई। धेरैभन्दा धेरै, धेरैभन्दा धेरै महानुभावहरूले हामीलाई गुनासो गर्नुभएको छ, हामीलाई बोलाउनु भएको छ, आउनुहोस्, हेर्नुहोस् सम्बन्धित ठाउँमा र त्यहाँ आएर हामी देखाइदिन्छौँ। केटाकेटीहरू बिरामी परिरहेका छन्, झिँगा भन्किएको छ र एकदमै ठुलो समस्या भएको छ, बोल्ने केही छैन, कोही बोल्न गयो भने प्रहरी प्रशासन लगाएर कुटाउने सम्मका घटनाहरू भएका छन् भनिएको छ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विराटनगर प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइरालाज्यू। कोइराला सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अब यो पोल्ट्री फार्मलाई हामीले सम्पर्क गर्न खोज्यौँ, पीडितहरू विभिन्न ठाउँमा पुग्दै तपाईँ कहाँ पनि आए, हामी कहाँ पनि आए। अब हाम्रो केही सिप नलागेर यस्तो जानकारी तपाईँले पाउनु भएको छ कि छैन, यो गलत भएको खबर पाउनु भएको छ भने कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ कि छैन, हामीलाई छोटकरीमा जानकारी दिनुहोस् न।
हजुर, ए हजुर, यो विराट पोल्ट्री फार्मको सन्दर्भमा जानकारी प्राप्त भएको छ र म यस सरोवर आएको 2 महिना भयो।
हजुर हजुर
योभन्दा अगाडिको सिडिओ साहबले पनि यस विषयमा धेरै पहल गरिसकेको देखिन्छ। फाइलहरू मैले पल्टाएर हेरेँ र यो 69 साल कार्तिक 26 गते उद्योग विभाग त्रिपुरसम्म यो उद्योग दर्ता भएको देखिन्छ।
हजुर हजुर
र उद्योग दर्ता भइसकेपछि उद्योग दर्ता गर्दाखेरि त्यसको वातावरण प्रभाव मूल्याङ्कन लगायतका विषयमा अनुगमन र मूल्याङ्कन गर्ने अधिकार सम्बन्धित निकायलाई हुने कुरा यहाँलाई पनि जानकारी छँदैछ।
हजुर हजुर
त्यसपछि यसमा विवाद आएपछि र केही विरोधका कुराहरू आएपछि 73 साल असार 28 गते अघिल्लो सिडिओ साहबले सर्वदलीय सर्वपक्षीय बैठक राखेर यसलाई जनताको जनस्वास्थ्यमा खेलवाड नगरिकन यसलाई गुनासोलाई व्यवस्थापन गर्न खोजेको पाइयो।
हजुर हजुर
त्यसपछि पनि यो कुराहरू चाहिँ नियमन नभएको कारणले गर्दाखेरि म आइसकेपछि म आफै गएँ 73 साल 9 महिना 27 गते स्थलगत निरीक्षण गरेँ।
हजुर हजुर
मैले स्थलगत निरीक्षण गरिसकेपछि त्यहाँका सबै कुराहरू लेखेर सबै कुराहरू जानकारी भइसकेपछि यो जानकारीको बारेमा यहाँ उद्योग सचिव पनि आउनुभएको थियो।
हजुर
त्यो कार्यक्रममा मैले यो कुरा राखेँ र 9/27मै मैले चाहिँ उद्योग विभाग उद्योग मन्त्रालयमा पनि यसको उचित व्यवस्थापनको लागि चाहिँ लेखापढी गरेको छु। भए तापनि लेखापढी मात्रै समस्याको समाधान होइन।
एकैछिन रोकेँ सर, एकैछिन रोकेँ सर, एकैछिन रोकेँ सर।
यसले यसमा चाहिँ हजुर
तपाईँले हेर्दाखेरि त्यो ठाउँ कस्तो देखिएको थियो एकदम स्पष्ट भनिदिनुहोस् न।
होइन, त्यो म गाउँतिर गएँ, गाउँमा झिँगाको चाहिँ प्रकोप बढी देखिन्छ, अरूतिर भन्दा झिँगाको प्रकोप बढी देखिन्छ र त्यो व्यवस्थापन मैले पहिलाभन्दा राम्रो गरेको भन्छन्, तर मलाई थाहा छैन पहिला कस्तो थियो।
हो,
तर झिँगाको प्रकोप चाहिँ बढी छ, जनता दुखी छन्, जनताले गुनासो गरिरहेको अवस्था छ।
Very good.
हामीले केन्द्रीय निकायमा के अरे लेखी पठाइसकेको अवस्था छ र बारम्बार सम्पर्कमा पनि छौँ हामीहरू।
हजुर, अब यतिखेर म यहाँलाई यो कार्यक्रम सिधा कुरा हामी सकेसम्म सिधै कुरा गर्ने कोसिस गर्दछौँ, जनता त्यही भाषा बुझ्छन्। र यहाँलाई म के जानकारी गराउन चाहन्छु भने प्रशासनलाई केही मानिसहरू एकदमै प्रभावमा पार्न खोज्छन्, कहिलेकाहीँ पैसा पेलिदिएर, कहिलेकाहीँ बल प्रयोग गरेर अथवा विभिन्न कारणले राजनीतिक आस्थाहरू खोजेर चिनेका मान्छेहरूलाई फोन गर्न लगाएर विभिन्न कारणले तपाईँको कार्यालय यस्तो प्रभावमा पर्ने सम्भावना छ कि छैन?
कुनै हालतमा छैन, कुनै हालतमा छैन र पर्नेवाला पनि छैन।
हजुर
यहाँ तपाईँ यो कार्यक्रम मार्फत म स्पष्ट भन्न चाहन्छु, हामीसँग त्यहाँ आएका जनताको पीडितका आवाजहरू हामीले सम्बन्धित निकायमा पुगाएका छौँ र राज्य सञ्चालन गर्न र सेवा प्रवाह गर्न सरकारले विभिन्न निकायहरू गठन गरेको हुन्छ।
हजुर
ती निकाय अन्तर्गत म राज्यको प्रतिनिधिको हैसियतले मैले यहाँका इस्युहरू सम्बन्धित निकायमा पुर्याउने हो।
हजुर
यो सबै कार्यक्रम सबै कार्य चाहिँ सिडिओले वा जिल्ला प्रशासन कार्यालयले गर्ने होइन।
हजुर।
यहाँ परेका गुनासाहरूलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने हो, मैले पुर्याएको छु र कारवाहीको प्रोसेस सरकारले गरेको कुरालाई म कार्यान्वयन गर्न तयार छु।
हस्, फेरि पनि यसलाई अन्डरलाइन गर्दै म के भन्न चाहन्छु भने जनताहरूले यस अघिका सिडिओ साहबबाट सहयोग नभएको भन्ने गुनासो गरिरहेको परिप्रेक्ष्यमा तपाईँले अहिले भर्खरै कुनै हालतमा म प्रभावित हुन्न भन्नुभएको छ। म त्यसलाई रिपिट गराएर रिकन्फर्म गराउन चाहन्छु।
फेरि मैले पनि रिपिट गरेँ, म कुनै हालतमा प्रभावित हुन्न, कुनै हालतमा प्रभावित हुन्न म। र यो चाहिँ जनताको गुनासोको कुरालाई सम्बन्धित निकायले पहल गर्नुपर्छ र सम्बन्धित निकायले पहल गरिरहेको छ। त्यो गरिरहेको कुरालाई राज्यबाट गरेका निर्देशनहरूलाई म अक्षरशः पालना गर्नेछु।
वाह सर, तपाईँको यो प्रतिबद्धताका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाँडै नै यसको रिजल्ट हेर्न कुरेर बसिरहेका छौँ र आशा गर्दछु हामीले फलोअप गरिरहेको यो विषयप्रति दर्शकहरूलाई केही न केही सन्तुष्टि मिल्यो होला र स्थानीय पीडितहरूलाई आजको यो कार्यक्रम हेरिरहनु भएको छ तपाईँहरू, हामीलाई थाहा छ तपाईँको अनुहारमा केही न केही मुस्कान आयो होला। अझ पुरै मुस्कान ल्याउने कोसिसमा हामी लागिरहनेछौँ। धेरै धेरै धन्यवाद। स्काइपमा कोही आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म कुवेतबाट बोल्दैछु, म चक्र भाइ।
हजुर, कुवेतबाट। हजुर भन्नुहोस्, यहाँको सिधा कुरा राख्न सक्नुहुनेछ।
हुन्छ, मेरो घर चाहिँ इलाम जिल्ला दानाबारी गाविस वार्ड नम्बर 3। मेरो समस्या चाहिँ यस प्रकार छ।
हजुर
मेरो भाइ चाहिँ 2012 6 महिना 12 तारिक क्राउन इम्पावरमेन्ट भन्ने मेन पावरबाट चाहिँ साउदी टेलर्स डाइभिङमा गएको
हजुर हजुर
र 2016 1 महिना 1 तारिक चाहिँ छुट्टीमा फेरि नेपाल गएको।
हजुर
अनि नेपाल गइसकेर फेरि 2016 4 होइन
हजुर, ठिक छ, डेट केही छैन, भन्नुहोस् न, समस्या चाहिँ भन्नुहोस् न।
एक मिनट, नेपाल छुट्टीमा 2015 9 महिना 4 तारिक नेपाल छुट्टीमा गएको साउदीबाट।
हजुर हजुर
अनि फेरि साउदी रिटर्न भएको 2016 1 महिना 1 तारिक।
हजुर हजुर
त्यो पछाडि उसले चाहिँ चलाउने टेलर्स गाडी लोरी 16 चक्केको, अनि त्यसमा चाहिँ तपाईँको केबलको तार लोड भएको गाडी, अनि लोड भएको गाडी, अनि एकछिन पार्किङ गरेर ऊ चाहिँ साथीकोमा बसेपछि चाहिँ गाडी लोरी चोरी भयो।
हजुर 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 हजुर
2016 4 महिना 3 तारिकको दिन चोरी भयो।
हजुर
तपाईँको एउटा चाबी चाहिँ उसँग रहेछ, एउटा चाबी चाहिँ टेलर्सभित्रै रहेछ, सामान चाहिँ फुल गाडी रहेछ उसमा चाहिँ केबलको तार।
हजुर
त्यो पछाडि चाहिँ उसले त्यो थाहा पाइसके पनि साहुलाई फोन गर्यो, साहुलाई फोन गरिसके पनि पुलिसलाई फोन गर्यो। अनि पुलिसकोमा गएको, पुलिसकोमा गइकन चाहिँ अहिलेसम्म ऊ हिरासतमै छ पुलिसको।
हजुर
अनि फेरि कोर्टबाट के फैसला भयो भने तपाईँको पहिला फैसला चाहिँ त्यो साथीकोमा गएको कारणले गर्दा उसलाई 50 कोर्रा र 2 महिना जेल सजाय भएको थियो।
हजुर
अनि त्यो सकेपछि चाहिँ तपाईँको त्यो सकेपछि चाहिँ नेपाल पठाउने तर्खरमा थियो। नेपाल पठाउने तर्खरमा चाहिँ फेरि कम्पनीले चाहिँ मुद्दा हालेर अहिले 3,10,000 चाहिँ तिर्नुपर्छ भन्ने आएको छ तपाईँको कोर्टबाट।
हजुर।
अनि मैले चाहिँ
अब यसो गरौँ, अहिलेलाई यसलाई यो कुरालाई लगभग बुझे जस्तो महसुस भयो, अलिकति लामो गरी भन्नुभयो तपाईँले होइन।
ल पछाडि
यसलाई हामीलाई इमेल गरेर, सर एकछिन तपाईँ इमेल गर्नु होला हामीलाई एकचोटि, अरू हामीले यो बुझेको छौँ, हामी यसलाई फलोअप गर्छौँ। यसलाई अलिकति समराइज गर्नुपर्ने समय र धेरैजनाको गुनासो सुन्नुपर्ने बाध्यताले गर्दा म यहाँसँगको संवादलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
होइन ल।
अहिलेलाई हामी यस सम्बन्धमा फलोअप गर्छौँ, तपाईँसँग पुनः सम्पर्कमा आउने कोसिस गर्छौँ र हाम्रो दायराले हाम्रो क्षमताले कतिसम्म भ्याउँछ त्यो थाहा छैन, तर हाम्रो कोसिस रहनेछ। सम्बन्धित राजदूतावासमा तपाईँको यो विषयलाई लिएर हामी चासो पक्कै पनि राख्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सामानहरू हराइरहेको गुनासाहरू धेरै आइरहन्छन्। विदेशबाट ल्याइएको सामान घर पुग्दा भेटिँदैनन्। यसको दोष एयरलाइन्स कम्पनीदेखि विमानस्थल कर्मचारीहरूसम्मलाई जान्छ। नेपालबाट अस्ट्रेलिया जाने क्रममा अमृता सुवेदीले मङ्गलसूत्र सहित सुनका गहनाहरू हराएपछि हामीलाई गुनासो गरिन्। आउनुहोस् यो रिपोर्ट हेरौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरैका सामानहरू चोरी हुन्छन्। अझ विदेशबाट आउनेहरूका सामान धेरै चोरी भएको गुनासोहरू हामी कहाँ आइरहन्छन्। सामान चोरी हुन्छ भनी विदेशबाट आउने नेपालीहरूले लगेज ऱ्यापिङ नै गरेका हुन्छन्। यस्तै थाई एयरलाइन्स मार्फत अस्ट्रेलिया पुगेकी अमृता सुवेदी आचार्यको ब्यागबाट 8 तोला सुन हराएको भनी गुनासो आएको छ। हाल अस्ट्रेलियामा रहेकी आचार्य माघ 13 गते त्रिभुवन विमानस्थलबाट उडेकी थिइन्। ब्यागको तौल बढी भएपछि आचार्यले सुन राखेको ब्यागबाट 6 किलो सामान झिकेकी थिइन्। त्यसबेला सुन राखेको बट्टालाई मिलाइन् पनि, तर अस्ट्रेलिया पुग्दा सुन राखेको बट्टा नै गायब थियो। उनको रानीहार, मङ्गलसूत्र, औँठी गरी करिब 4 लाखको सुन हरायो। सुन खोज्न उनले थाई एयरलाइन्समा गुनासो राख्दा लगेजमा रहेको सुनको जिम्मेवारी एयरलाइन्स नहुने भन्दै अनुसन्धानमा थप सहयोग गर्ने जवाब दिएको उनका श्रीमान विनोद आचार्यले बताए।
दर्शक महानुभावहरू, विमानस्थलका विषयमा विभिन्न घटनाहरू आइरहन्छन्, विभिन्न गुनासाहरू आइरहन्छन्। विमानस्थलका महानुभावहरू पनि यस्ता गुनासाहरू सुनेर थाकिसक्नुभयो होला, हामीलाई पनि धेरै आउँछन्। तर जनताको गुनासोलाई सम्बोधन गर्ने प्रतिबद्धता बोकेको यो कार्यक्रम भने यसलाई फलो गर्ने इच्छा व्यक्त गर्दछ। यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरजी। ठाकुर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रविजी।
यो पटक पटक गुनासै गुनासो सुन्दाखेरि त यस्तो जागिर के खानु यार, ह्या फालिदिएर छोडिदिएर जाउँ जस्तो लाग्दैन कहिलेकाहीँ?
होइन, विमानस्थलमा यस्ता गुनासोहरू आइराखेका हुन्छ,
हजुर
त्यो त हामीले स्वीकार पनि गर्नुपर्छ।
हजुर हजुर
यदि सही छ भने त्यसको सम्बोधन पनि गर्नुपर्छ।
हजुर
कति कुराहरू फेक पनि आउँछ र यात्रुहरूलाई त्यो कुराको चाहिँ जागरण या चाहिँ कन्भिन्स नहुन पनि सक्छ।
हजुर हजुर
त्यो कुराहरू हामीले चाहिँ बेला बेलामा मिडिया मार्फत वा उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा पनि हामीले भेटेर त्यो सम्बोधन गर्ने गरेका छौँ।
हजुर। तर हाम्रो विश्वास यति कमजोर बनाएका छौँ, हाम्रो के कारणले गर्दा होला, हामीलाई केही भयो भने अन्य एयरलाइन्स अथवा अरू कसैलाई दोष नदिकन सबभन्दा पहिलो दोष सिधै हाम्रै व्यवस्थापनलाई जान्छ। यो कुरा तपाईँले महसुस गर्नुभएको छ?
होइन, स्वाभाविक छ। यो एयरपोर्टको चाहिँ कस्तो छ भने चेन अफ कमान्ड नै हामी विमानस्थल नै लिएको छ, नागरिक उड्डयन कार्यालयकै छ।
हजुर
त्यसको मातहतमा त्यसको अन्तर्गत हामी एउटा समन्वय समिति पनि छ, विमानस्थल सुरक्षा समिति छ।
हजुर हजुर
त्यो त अब गुनासो सुन्ने निकाय त हामीहरू नै हौँ।
हो।
त्यो जस्तै इमिग्रेसनको भयो, कस्टमको भयो, चाहे कुनै एयरलाइन्सको भयो, त्यो उहाँहरूले गुनासो गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ उचित सम्बोधन पनि गर्नुपर्छ।
अब कहाँ सुनाउने, के छ वेबसाइटमा यहाँ भन्नुहोला, यो गर्नुहोला भनेर अलि प्रचार गरिएको होस्, ठाउँ ठाउँमा सामान हरायो भने यहाँ सम्पर्क राख्नुहोस् भनेर कुनै सूचना टाँसिएको ठाउँहरू होस्, एयरपोर्टमा देख्दा पनि देख्दैन, अनि मान्छेहरू फेसबुकमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ, अनि कार्यक्रमहरूमा गुनासो गर्नुपर्ने हुन्छ। अब यो सामान हराएको छ कसरी पत्ता लगाउने, सिसी क्याममा तपाईँका फुटेजहरू जनताले कसरी हेर्न पाउने, त्यस्तो केही व्यवस्था गर्न सकिँदैन? एउटा भनौँ न, एउटा प्रतिबद्धता।
हो, एकदम एकदम राम्रो, एकदम राम्रो कुरा गर्नुभयो। यो कस्तो छ भने मैले तपाईँको न्युज 24 मार्फत सबै सम्पूर्ण यात्रु वा जनताहरूलाई के भन्न चाहन्छु भने हाम्रो एउटा हटलाइन छ 4113163
हजुर हजुर 4113163।
हो। यो हटलाइन छ, बिहान 6 बजेदेखि राति 12:30 बजेसम्म हाम्रो अन हुन्छ।
हजुर
यसमा उहाँहरूले भोइसबाट, टेलिफोनबाट वा रिटर्नको रूपमा पनि उहाँहरूले चाहिँ निवेदन दिन सक्नुहुन्छ र त्यसलाई हामी सम्बोधन गर्छौँ।
हजुर हजुर हजुर
त्यसमा हाम्रो प्रतिबद्धता छ।
हजुर
हामी चाहिँ त्यहाँ हाम्रो ड्युटी अफसर हुनुहुन्छ, उहाँले लग मेन्टेन गर्नुहुन्छ।
हजुर
त्यो कसैको गुनासो आयो भने लगमा उहाँले लेख्ने गर्नुभएको
हजुर। अब अहिले जुन यो हराएको छ, अहिले जुन सुन हराएको भनिएको छ, उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ नि तपाईँ लाइभ टेलिभिजन मार्फत, तपाईँको फुटेजहरू देखाइदिन सक्नुहुन्छ नि?
होइन, यसमा म चाहिँ फरक मत राख्छु।
हजुर
उहाँको चाहिँ सुन हरायो अरे, त्यो पनि के भने लगेजमा राख्नुभयो।
हजुर
हामीलाई के थाहा छ भने वा यात्रुहरूलाई के थाहा हुन्छ भने बहुमूल्य सामानहरू चाहिँ ह्यान्ड ब्यागेज हातमा राख्नुपर्छ, हाते झोलामा राख्नुपर्छ।
हजुर हजुर
लगेजमा राख्दाखेरि एयरलाइन्सहरूलाई थाहा हुँदैन। हेर्नुहोस्, वा त उहाँले डिक्लेयर गर्नुपर्छ, एयरलाइन्सलाई भन्नुपर्छ यो मेरो सामान हो, देखाउनुपर्छ उहाँहरूले।
हजुर।
अब त्यो भित्र सामान हरायो कि हराएन त्यो एयरलाइन्सलाई थाहा हुँदैन। हेर्नुहोस् है,
होइन सर, मिलेन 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 सर, किन मिलेन भने नि सर, कसैलाई थाहा हुँदैन, याद हुँदैन। तपाईँले त यसको साटो हामी होइन सामानको सुरक्षा हामी दिन्छौँ भन्नुको साटो लगेजमा हाले भए त हाम्रो जिम्मेवारी छैन भन्ने जस्तो भयो, मिलेन।
होइन होइन होइन, म त्यही त त्यसैमा फरक म भन्दैछु।
हजुर
कसैको सामान हरायो भने एयरलाइन्सको वेट हिसाबले चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। जस्तै केजीको हिसाबले 1 केजीको $20 दिनुहुन्छ। हेर्नुहोस्, उहाँको चाहिँ लाखौँको सुन हुन्छ, त्यसमा चाहिँ उहाँको त्यो क्षतिपूर्ति त हुँदैन त्यसबाट।
हजुर हो
त्यसैले चाहिँ हामी पनि विदेश जाँदाखेरि आफ्नो डलर हुन्छ कि सुन हुन्छ कि के सबै हामी आफ्नो हाते झोलामा राख्छौँ। हेर्नुहोस्, उहाँले चाहिँ लगेजमा राख्नुभयो।
हजुर
एयरलाइन्सले चाहिँ के भनेको छ भने त्यस्तो भयो भने हामी चाहिँ नियमानुसारको क्षतिपूर्ति दिन्छौँ।
हजुर हजुर
अब उहाँको चाहिँ भरपाई त हुँदैन त्यसबाट।
हजुर
तथापि उहाँको के गुनासो छ हामीलाई त अहिले तपाईँको च्यानल मार्फत मात्रै थाहा पायौँ।
हजुर हजुर
उहाँले रिटर्नमा दिनुभयो भने उहाँलाई पनि राख्छु, एयरलाइन्सको मान्छेहरूलाई पनि राख्छु। सत्य तथ्य के हो त्यो छानबिन गरेर पत्ता लगाएर त्यो हामी चाहिँ पत्ता लगाउँछौँ त्यसको।
हजुर हजुर हजुर। तर अर्को एउटा कुरा तपाईँलाई यही मौकामा भन्छु, यो ब्यागेज फोडिन्छ नि, ब्यागेज फुटेर आउँछ नि जब, त्यो चाहिँ बन्द हुनु पर्यो भनेर जोरदार माग छ, त्यसका लागि केही भन्न चाहनुहुन्छ सर यही मौकामा?
अब हेर्नुहोस्, यो धेरै ठाउँमा चाहिँ म पनि अस्ति ग्रिस जाँदाखेरि मेरो पनि चाहिँ ब्याग फुटेर गयो। हेर्नुहोस्, ग्रिसमा, युरोपमा।
हजुर, भनेपछि ग्रिसमा त हुन्छ, हाम्रो देशमा कुन ठुलो कुरा हो र भन्न खोज्नुभयो के हो सर?
तर के भयो भने त्यो होइन होइन होइन, त्यो कुरा होइन। त्यो कसरी फुट्दो रहेछ भने सामान हराउने हो कि फुट्दो रहेछ। त्यो कस्तो छ भने लोड अनलोड गर्दाखेरि कहिलेकाहीँ कमजोर ब्यागहरू हुँदाखेरि त फुट्छ। हेर्नुहोस्, कसैको चाहिँ चक्का जाने, त्यो व्हिल हुन्छ त्यो जान्छ, त्यो हुन्छ।
ठिक छ।
तर सामान हराएको मलाई चाहिँ तपाईँ भन्नुहोस्, यो 2-3 महिना 4 महिना अन्तर यो बिचमा चाहिँ कसैले चाहिँ तपाईँलाई कम्प्लेन गरेको छ भने भन्नुहोस्।
हजुर
हामी सिसिटिभी फुटेजहरू, सिसिटिभी क्यामेराहरू यति दुरुस्त राखेका छौँ, ठाउँ ठाउँमा प्रहरीको चेकिङ राखेका छौँ, यहाँ प्राइभेट एरियामा सेक्युरिटी गार्डहरू ठाउँ ठाउँमा राखेका छौँ।
हजुर हजुर।
त्यो मलाई जहाँसम्म लाग्छ यो बिचमा चाहिँ त्यस्तो गुनासोहरू आएको छैन जस्तो लाग्छ।
होइन, यो चाहिँ तपाईँले ब्यागेज कमजोर भन्दा पनि त्यो फोड्ने हातहरू मजबुत भयो भने पनि अलिकति समस्या पर्ला सर, त्यो कुरा पनि ध्यान दिनु होला।
होइन, त्यस्तोलाई त हामी बाँकी राख्दैनौँ। हेर्नुहोस्, हाम्रो एयरपोर्टमा त्यस्ता गतिविधि
कारवाही भएको छ, त्यस्तो रेकर्ड छ हामीसँग। सिसी क्यामेरा हेरेर लोड गर्ने अथवा कुनै कर्मचारीले ठ्याक्कै खोलेर देखेको, यसलाई छ्याप्पै समातेको, त्यस्तो कारवाही गरेका घटनाहरू छन्।
एकदम छन्, एकदम छन्। तपाईँ एयरपोर्टमा आउन सक्नुहुन्छ। त्यस्तो आयो भने हामी चाहिँ तुरुन्तै सिसिटिभी फुटेज चाहिँ कुन समयमा भयो के भयो हामी सबै छानबिन गर्छौँ र त्यस्तोलाई कारवाही पनि गरेका छौँ हामीले।
हजुर
हेर्नुहोस् है, हाम्रो एयरपोर्ट विगतमा धेरै बदनाम भइसक्यो, तर अब चाहिँ त्यो हुँदैन।
हजुर
तपाईँलाई म एउटा चाहिँ कमिटमेन्ट गर्न चाहन्छु।
हजुर। अर्को एउटा सल्लाहका रूपमा सरलाई के दिन चाहन्छु भने तपाईँका ट्रलीहरू एकैचोटि जम्मा भएपछि मात्र ल्याउने चलन रहेछ, खाली भइसक्दा पनि पख्नुहोस् न जम्मा भएको छैन एकैचोटि ल्याउने हो भन्ने हालसालै एउटा गुनासो आएको थियो। यही मौका छोपेर मैले सल्लाहका रूपमा दिएँ, ट्रलीहरू बाहिर जम्मा भइसकेपछि एकैचोटि ल्याउनुभन्दा पनि ट्रली खाली भए कि भएनन्, ब्यागेज आउने एरियामा ट्रलीहरू प्रशस्त छन् कि छैनन्, त्यो कुरामा ध्यान दिनु हुन म सल्लाह दिन चाहन्छु यहाँलाई कार्यक्रमबाट।
एकदम एकदम एकदम। तर त्यसमा मेरो पनि एउटा 2 मिनट सुनिदिनु होला।
हजुर
यो के छ भने सामान आउनु अलिकति ढिलो हुन्छ, 40 मिनट 45 मिनट लाग्छ। सबैले ट्रली होल्ड गर्ने चलन छ हाम्रो। हामीसँग ट्रली अलि कम छ, तर 400-500 हामी लगभग 1-2 महिनाभित्रै ट्रली थप्दैछौँ।
हजुर
त्यही ट्रली डिपार्चरमा पनि युज हुन्छ, त्यही ट्रली एराइभलमा पनि युज भइरहेछ र भित्र लग्ने ठाउँ हाम्रो लेआउटको कारणले अलिकति अप्ठ्यारो भइरहेछ।
हजुर,
त्यो जे होस्, तपाईँको सुझावलाई हामी चाहिँ सिरोपर गर्छौँ, त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ।
ठिक छ। हस् सर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीसँग झर्को नमानिदिनु होला, किनभने विमानस्थलका कमेन्टहरू आउने बित्तिकै, विभिन्न प्रश्नहरू आउने बित्तिकै तपाईँहरूसँग बारम्बार सम्पर्क गर्नुपर्ने हुन्छ। हामी चाहन्छौँ तपाईँको र हाम्रो सम्पर्क पातलो होस्, बाक्लो नहोस्। आदरणीय दर्शक महानुभावहरू, यतिखेर छोटकरीमा एउटा फोन लिने बेला आएको छ। राजकुमार थापाजी सर्लाहीबाट आउनुभएको छ। स्वागत छ तपाईँलाई राजकुमारजी। राजकुमारजी, तपाईँले टिभी अन गर्नुभएको रहेछ, टिभी बन्द गरिदिनु होला अनि तपाईँको हाम्रो कुराकानी सुनिन्छ।
हुन्छ सर,
हजुर, आफ्नो
मेरो मेन गुनासो भनेको सर, यो हामी म बोर्डर साइड मैले धेरै यो सदरमुकामहरू हिँडी घुमेँ होइन, तर मैले यो रौतहट र सर्लाहीमा जति इन्डियन गाडीहरू नि नेपालभित्र चलिरहेको 90% इन्डियन गाडीहरू नेपालमा छ।
हजुर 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 हजुर
यो सर्लाही र रौतहट बढी मैले अरू बोर्डर पनि धेरै हिँडेँ, धेरै घुमेँ, तर छैन यो नेपालै होइन जस्तो बाहिरको कोही मान्छे आउने बित्तिकै यो नेपाल हो कि इन्डिया हो भनेर छुट्याउनै गाह्रो भइरहेको छ।
हजुर, हामीले पनि आजभोलि यो विषयमा
यो के कारणले गर्दाखेरि यो
हजुर हजुर हामीले पनि थाहा पाएका छौँ। साँच्चै नै तपाईँले भन्नुभयो नि अहिले यो हामीले अब काठमाडौँमा बसिरहेका छौँ, काठमाडौँमा पनि हामीले त्यस्ता गाडीहरू धेरै देख्न थालेको छ आजभोलि र हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई यसबारेमा कार्यक्रममा उठाउनुपर्छ कि भन्ने विषयमा जानकारी गराउनु भएको छ।
हजुर हजुर।
जानकारीका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी यस विषयको रिपोर्टिङ गरेर चाँडै नै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा विश्रामको, विश्रामपछि अन्य थप विषयहरू लिएर आउनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अलिकति जानकारी म 80 जना नेपालीहरू जो अलपत्र परेका छन् तिनका बारेमा जानकारी दिन्छु अनि श्रम विभागबारे जान चाहन्छु। छोटो जानकारी मात्र दिन चाहन्छु। यो वैदेशिक रोजगारीका सिलसिलामा कतार पुगेका 80 जना नेपालीहरू अलपत्र परेका छन् र नेपालका विभिन्न मेनपावरबाट कतार पुगेका नेपालीहरू कतारको कम्पनीहरूले तलब नदिएपछि समस्यामा परेर कम्पनीकै सेल्टरमा नेपालीहरूले सहयोग लिएर बसिरहेका छन्, अलपत्रमा परिरहेका छन्। यसबारेको जानकारी हामी यहाँलाई त्यसपछिको कार्यक्रममा नेक्स्ट अर्को एपिसोडमा जानकारी गराउनेछौँ। अहिलेलाई पनि अर्को विषयतिर लिएर जान चाहन्छु। हामीले वैदेशिक रोजगारीमा जान नेपाल सरकारले श्रम स्वीकृति लिन व्यवस्थित नगरेका रिपोर्टहरू प्रसारण गर्यौं। काम छिटो गर्न दलालहरूका पैसा तिर्नुपर्ने, पैसा नतिरे दिनभरि लाइन बस्नुपर्ने बाध्यताहरू थियो। ढिलै भए पनि सरकारले श्रम स्वीकृतिको अनलाइनको व्यवस्था, आवेदन भर्ने व्यवस्था गर्यो, तर पनि समस्या समाधान भएन। अनलाइन सिस्टमको सामान्य ज्ञान पनि नभएका अनि सर्भर बिग्रिएको हो कि इन्टरनेट नचलेको हो भन्ने सम्म पनि चाल नपाउने केही कर्मचारीहरूले गर्दा श्रम गर्न जाने मानिसहरूले दुःख पाइरहेका छन्। आउनुहोस् यो रिपोर्ट हेरौँ।
वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य श्रम स्वीकृति लिन श्रम कार्यालयले अनलाइन आवेदन दिन सक्ने व्यवस्था सञ्चालनमा ल्याए पनि सर्वसाधारणको शास्तिमा कति पनि कमी आएको छैन।
श्रमको लागि विदेशिने नेपालीहरूमा अनलाइन आवेदन सम्बन्धी कमै मात्र प्राविधिक ज्ञान भएको मौका छोपी अनलाइन आवेदन भरिदिएको सेवा शुल्कका नाममा कार्यालय बाहिर सञ्चालनमा आएका पसलहरूले मनपरी शुल्क उठाइरहेका छन्। यति मात्र नभई अनलाइन आवेदन भरेपछि कार्यालयको सर्भरमा रिक्वेस्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ, तर कर्मचारी रिक्वेस्ट एक्सेप्ट नगरिदिँदा घन्टौं लाइनमा बसेर पालो पाएका सर्वसाधारण फेरि सुरुबाट प्रक्रिया गर्नुपर्दा झन मारमा पर्ने गरेका छन्।
उता 4 घन्टा बसेको उता।
उता लाइन भरेर फर्म भर्नुभयो अनि फेरि यहाँ लाइन बस्नुभयो,
यहाँ आएर पनि बसिराखेको छु।
अहिले फेरि लास्टमा आएर यहाँ फर्मै आएको छैन भन्थ्यो।
फर्म आएको छैन।
ए
बिहान उता 4 घन्टा बसियो, यता 3 घन्टा बसियो। अब अहिलेसम्म बिहान 5 बजे आएर लाइन बसियो है, 5 बजीदेखि अहिलेसम्म अहिले 12:30 हुन लाग्यो। अब लास्टमा अब पेपर छैन भने यहाँबाट फर्काइदियो।
कार्यालयमा अरेबियन मुलुकबाट फर्किएका नेपालीको भाषा अनुवादको लागि 4 जना कर्मचारी खटाइए पनि हामी कार्यालय परिसरमा 2 घण्टासम्म बस्दा कर्मचारीहरू नै भेटिएनन्, तर 300 भन्दा बढी सेवाग्राही लाइनमा कुरिरहेका थिए। कुनै फाँटमा त सेवाग्राहीको व्यवस्था गरेर कर्मचारीहरू गफ गरेर बसिरहेका थिए। कतिसम्म भने कुनै फाँटमा त कर्मचारी भन्दा बाहिरी मानिसहरूकै हाली मुहाली थियो। 1.5 घन्टा भइसक्यो यहाँ लाइनमा बसेर तपाईँहरू।
अरे दुई तिनपल्ट भइसक्यो निस्केको।
कोही 2 घन्टा पनि भयो।
अघि एकछिन आएको थिएँ, फेरि गयो। खाना खाना भन्नु, नास्ता गर्नु। 2 घन्टा भयो यहाँ बसेको।
यस विषयमा कार्यालय प्रमुख वीरेन्द्र देव भारतीसँग कुरा गर्दा उनले आफूले निगरानी गरिरहेको दावी गर्दै यस्तो भएको भए तुरन्त सुधार्ने बताए। अनलाइन सेवाको विषयमा भने उनले ढिला भएको स्वीकार गर्दै यस विषयमा आफूहरू मात्रै दोषी नभएको बताए।
यो 30-40% उसमा मात्रै चलिरहेको छ। यसलाई फुल फेजमा पुर्याउनु त हामीले बाँकी नै छ। परीक्षण के अरे सुरु गरेको पनि एक महिना पनि पुरा भएको छैन भनेपछि यसको एकदमै ठुलै रिजल्टको अपेक्षा गरेर मूल्याङ्कन गरिहाल्ने बेला पनि भएको छैन। हामीले पनि धेरै चुनौती भोगेका छौँ। तनाव त मैले पनि भोगिरहेको छु। मान्छेहरू हजारौँ मान्छे लाइनमा रहँदा अब तनाव त हुन्छ नि होइन। कतिपय अब हाम्रो देशकै सिचुएसनले पनि असर गर्छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ श्रम कार्यालय ताचलका प्रमुख वीरेन्द्र देव भट्टराईजी। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई।
भारती, म भारतीय रविजी, वीरेन्द्र देव भारती।
हजुर ठिक छु। भट्टराई सर, एउटा कुरा मलाई अचम्म लाग्यो, सरले के भन्नुभयो भने अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन भनेर भन्नुभयो। यो मानिसहरूले दुःख पाएर जब तपाईँ अनलाइनमा जानुहुन्छ, आफ्नो सेवालाई अझ बढी चुस्त बनाउन जानुहुन्छ, त्यहाँ फेरि त्यत्तिकै लाइन लाग्छ भने चाहिँ मूल्याङ्कन चाहिँ कहिले गर्ने हो सर, कसरी गर्ने हो?
होइन, अब एउटा कुरा के बुझ्नु पर्यो भने रवि सर, हामीले इन्डिभिजुअलतिरको अनलाइन सिस्टम माघको 19 गतेदेखि सुरु गऱ्यौँ।
हजुर हजुर हजुर
हामी आइटीमा अन्तर्गतता जसरी पनि जाने नै छ, यसमा त कुनै विकल्प छैन।
हजुर हजुर
आइटीमा जान एउटा फड्को हामीले सुरु गऱ्यौँ, स्टेप सुरु गऱ्यौँ, एउटा पाइला चाल्न सुरु गऱ्यौँ र अहिलेसम्म आजको हिजो साँझको सम्मको रिपोर्टिङमा शुक्रबार साँझसम्म 11,000 मान्छेलाई हामीले श्रम स्वीकृति, इन्डिभिजुअल श्रम स्वीकृति प्रदान गरिसकेका छौँ।
हजुर हजुर हजुर
र हिजो साँझसम्म हाम्रो लाइनमा कुनै पनि हुनुहुन्न। हिजो आज हामीले शनिबार अफिस खोल्न परेन, यो दुईवटा शनिबार भयो हामीले अफिस खोलिरहेका छैनौँ, किनभने कोही पनि सेवाग्राही हाम्रो लाइनमा हुनुहुन्न।
हजुर हजुर ठिक छ।
अब त्यसैले म के भन्छु भने, अघि पनि मैले इन्टरभ्यूमा पनि भनेको थिएँ यहाँहरूको रिपोर्टरसँग कि 100% एकदम सक्षम भयो, एकदम प्रभावकारी भयो, अब सुधारको आवश्यकतै छैन भन्ने त म भन्न चाहन्न होइन, त्यो घमण्ड म गर्दिनँ, तर सुधार आवश्यक छ।
हजुर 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 हजुर
र यो अनलाइन सिस्टम टोटल्ली अनइफेक्टिभ भयो, मान्छेले असाध्यै धेरै शास्ति पाए, पहिलाको भन्दा धेरै अनइफेक्टिभ इफेक्टिभ छ भन्ने चाहिँ होइन।
ठिक छ सर। एउटा कुरा म यहाँनिर सोधिहाल्छु सरलाई, यो चाहिँ नि एक त रिक्वेस्ट गरेपछि एक्सेप्ट गर्नुपर्छ, त्यो राम्रोसँग थाहा पाएको छैन, त्यो एक्सेप्ट नभएपछि तपाईँको सिस्टममा आउँदैन।
हुन्छ हुन्छ,
अर्को हाम्रो रिपोर्टर, हाम्रो टिभी जर्नलिस्टहरूले बताइरहेका छन् कर्मचारीहरू आफ्नो ठाउँमा नै छैनन्। यसरी त कसरी सर्भिस दिन सकिन्छ सर, कसरी हेर्न सकिन्छ मानिसहरूको यत्रो लामो लाइन, 2 घन्टा 3 घन्टा 4 घन्टा लाइन लागेको?
यहाँहरूको रविजी मैले बुझेँ, यहाँहरूकै मिडिया मार्फत म फेरि पनि अनुरोध गर्न चाहन्छु, अन्तिममा सबै फारम अनलाइन गरिसकेपछि पनि आफ्नो प्रोफाइल खोलेर उहाँहरूले रिक्वेस्ट गरिदिनुपर्छ।
हजुर हजुर
मैले हिजो पनि भने र अहिले पनि लाइभमै मैले भन्छु, रिक्वेस्ट फेरि एकचोटि पठाइदिनु होला।
हजुर
त्यो साइबरवालाले पनि जसले उहाँहरूको पैसा लिएर काम गरेर आउँछ त्यसले पनि विचार गरिदिनुपर्छ, उहाँहरूले पनि विचार गरिदिनुपर्छ होइन।
हजुर
रिक्वेस्ट अन्तिममा एकचोटि पठाउनुपर्छ, नत्र हाम्रो सिस्टमले देखाउँदैन है। त्यो मास रूपमा जानकारी हुन जरुरी छ। अर्को कुरा कर्मचारीको जहाँसम्म कुरा निकाल्नुभयो, कर्मचारीहरू अब हाम्रो सिस्टममै के छ भने पुरानो सिस्टममा अभ्यस्त भइसकेका कर्मचारीहरू नयाँ सिस्टममा प्र्याक्टिस गर्न केही समय लाग्छ, तर उहाँहरू आइसक्नु भएको छ।
हजुर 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 हजुर
अब कोही आउँदैन भने उहाँहरूले अर्को विकल्प खोज्नुपर्छ, त्यो अफिस उहाँहरूको लागि सुटेबल हुँदैन।
हजुर।
अब तपाईँ जिम्मेवार व्यक्ति भएका नाताले तपाईँ आफ्नो कार्यालयलाई चुस्त बनाउन अलिकति एक महिना समय थपेर भन्दाखेरि कति समयसम्ममा तपाईँहरू चुस्त सेवा दिन सक्ने सक्षम हुनुहुन्छ, त्यो कुरा बताउन सक्नुहुन्छ?
हजुर, अनि चेन्ज भनेको डे पर डे हुने कुरा हो। जस्तो हामीले 19 गते सुरु गऱ्यौँ, त्योबाट आज आइपुग्दा धेरै चेन्ज भइसकेको स्थिति छ।
हजुर,
हामीले 200-300
खासै सरलाई लागे पनि खासै देखिएको छैन सर, हामीले हेर्दा होइन, ल छैन सर।
यस्तो छ, म तथ्याङ्कले बताउने कुरा बाबुजी, म तपाईँसँग एउटा कुरामा घमण्ड साथ भन्छु, तथ्याङ्कले बताउने कुरा हो।
हजुर
हामी सुरुको 4-5 दिनमा 500-700 जनाभन्दा माथि चढ्न सकेका थिएनौँ एक दिनमा।
हजुर हजुर हजुर
अहिले हामी हजारमा चढ्न सकेका छौँ। 1000 जनालाई एक दिनमा हामीले अनलाइन श्रम स्वीकृति दिन सकिरहेका छौँ।
सर, अनलाइनमा जाँदा पनि 300 बढ्दा पनि दङ्ग पर्नुभयो सर, यसलाई पनि उपलब्धि भन्नुहुन्छ।
यो तथ्याङ्कले बोल्ने कुरा हो, मैले बोलेको कुरा होइन।
खैर ठिक छ सर, कङ्ग्रेचुलेसन्स, त्यो उपलब्धिमा म सरलाई बधाई दिन चाहन्छु।
अनि 300बाट 1200 पुग्ने स्थिति आइसक्यो, त्यसरी बुझ्नु पऱ्यो।
ठिक छ, होइन सर, ठिक छ, केही छैन। र सर हामी सरलाई शुभकामना दिन पनि चाहन्छौँ र हामी सचेत पनि किन गराउन चाहन्छौँ र यो कन्भर्सेसन किन जरुरी थियो भने यहाँहरूको ध्यानलाई अझ बढी आकर्षित गराउनु थियो। धेरैभन्दा धेरै मानिसहरूलाई सेवा दिनुहोस्, आफ्नो व्यवस्थापनलाई अझ बढी चुस्त बनाउन सक्नुहोस्, योभन्दा धेरै हामी गर्न सक्छौँ। म सरलाई धन्यवाद दिन चाहन्छु र प्रेरणा पनि उत्तिकै दिन चाहन्छु यो कार्यक्रम मार्फत। सर म धन्यवाद दिन चाहन्छु यहाँलाई। समय अभावले यो कुराकानीलाई धेरै लम्ब्याउन सकिनँ। अर्को विषय, शुक्रबार काठमाडौँको बालाजुमा सवारी दुर्घटनामा 2 जनाको मृत्यु भयो। स्कुटर सवारलाई ना 5 ख 8465 नम्बरको ट्रकले ठक्कर दिँदा मीरा राई र सोनिया थापाको निधन भयो। तर दुर्घटना भएको 24 घण्टा बढी भए पनि सवारी धनीलाई प्रहरीले नखोजेको भन्दै मृतकका आफन्त हामी कहाँ आइपुगे। सवारी धनीलाई खोज्न प्रहरीले सहयोग नगरेको उनीहरूले गुनासो गरेपछि हामी आफै बालाजु चौकी पुग्यौँ। पीडितहरूको भिडभाड बीच हामीलाई पनि धेरै बेरसम्म सूचना लिन भित्र छिर्न दिइएन। यो रिपोर्ट हेर्नुहोस्।
शुक्रबार काठमाडौँको बालाजुमा भएको दुर्घटनामा दुईजनाको मृत्यु भयो। अपराह्नमा माछापोखरी सडक खण्डमा ना 5 ख 8465 नम्बरको ट्रकले 2277 प 320 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक मकवानपुर मनहरीकी 38 वर्षीय रिमा कुमारी राई र स्कुटर पछाडि बसेका धादिङ खाल्डेका 35 वर्षीय सोनिया थापाको उपचारको क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा ज्यान गएको हो। मृत्यु भएको 24 घण्टा बिते पनि प्रहरीले गाडी मालिकलाई नबोलाएको भन्दै मृतकका आफन्तले हामीलाई गुनासो गरे। हामी बालाजु प्रहरी चौकी पुग्दा प्रहरीले पीडितहरूलाई भित्र प्रवेशमा रोक लगाएको थियो। हाम्रो आग्रहपछि चौकीका डीएसपीले सबैलाई भित्र प्रवेश गराए।
ठिक छ, त्यो उहाँहरू आएपछि ती कुराहरू उहाँहरूलाई नै पोखौँ होइन। हामीले प्रयत्न गरिरहेका छौँ, मान्छौँ अहिलेसम्म हामीले।
प्रहरी सवारी धनीसँग मिलेको मृतकका आफन्तहरूको गुनासो छ। हामीले त्यहीबाट यातायात व्यवसायले सम्पर्क पनि गर्यौं र पीडितलाई न्याय दिन प्रहरीलाई आग्रह पनि गर्यौं।
अध्यक्षलाई वहीँ त्यो हेटौँडामै पक्रेर पनि लिएर आउँछु होइन। हजुरले अहिले मलाई सोह्र खुट्टे कति बजी पुग्नुहुन्छ, म दौडेर तपाईँलाई टाइम दिन्छु, म 15 मिनट पुग्छु भनेर होइन। अब मेरो हातमा नभएको मान्छे त म त यति बजी ल्याउँछु भनेर भन्न सक्दिनँ, जति सक्दो चाँडो।
प्रहरी भने सवारी धनी सम्पर्कमा नआएको बताउँदै आएको छ।
कहिलेकाहीँ अधिकांश घटनाहरूलाई सेटिङ मिलाएर राफसाफ गर्ने कोसिस गरिन्छ। यो घटनामा त्यस्तो नहोस्, हामी चनाको छौँ। समय अभावले सम्बन्धित निकायसँग कुरा गर्न पाएका छैनौँ, तर यो घटनाको फलोअप गर्नेछौँ। अर्को एउटा विषय, कैलालीको अतरिया उद्योग वाणिज्य सङ्घले सरसफाइका लागि भन्दै प्रत्येक वर्ष नगरपालिकाबाट 10 लाख रुपियाँ लिने गर्दछ। यो मात्र होइन, सङ्घले ठेला व्यापारीदेखि ठुला व्यापारीसँग पनि सरसफाइकै नाममा पैसा उठाउने गर्दछ। तर पनि बजार भने फोहोर नै छ। फोहोर उठाउन पनि उठाइएको पैसा कहाँ जान्छ त? उद्योग वाणिज्य सङ्घले ठेली काटेर मासिक उठाउने रकमको लेखा जोखा नै छैन। यो रिपोर्ट हेर्नुहोस्।
अतरिया उद्योग वाणिज्य संघले नगर सरसफाईको बहाना बनाएर ठूलो रकममा चलखेल गरेको रहस्य बाहिर आएको छ। संघले नगरपालिका र व्यापारीहरूसँग रकम लिए पनि बजार सरसफाई भने हुँदैन। अतरिया नगरपालिका बन्नु पूर्वदेखि नै उद्योग वाणिज्य संघ अतरियाले नगर सरसफाई भन्दै ठेला व्यापारी र अन्य व्यापारीसँग मासिक रूपमा पैसा उठाउने गरे पनि नगरमा भने फोहोरको डङ्गुर जस्ताको त्यस्तै छ। ठेला व्यवसायीहरूले उद्योग वाणिज्य संघ अतरियालाई मासिक 50 रुपियाँ दिने गरेको बताएका छन्।
50 रुपियाँ तिर्छौँ महिनाको, लैजान्छन्।
50-50 रुपियाँ हामीले तिर्ने गरेका छौँ। अतरिया बजार व्यवस्थापनलाई हामीहरूले सरसफाइमा महिनाको 50 रुपियाँ तिर्छौँ।
विगतदेखि नै उद्योग वाणिज्य संघ अतरियाले साना ठेला व्यापारीहरूसँग मासिक 50 रुपियाँ र अन्य व्यापारीसँग मासिक 100 रुपियाँ उठाउने गरेको छ। यसरी साना ठेला व्यापारीहरू करिब 200 को हाराहारीमा लेभी तिरिरहेका छन् भने 700 भन्दा बढी अन्य व्यापारीहरूले मासिक 100 रुपियाँ तिर्ने गरेका छन्। उता अतरिया नगरपालिकाबाट पनि सरसफाईको नाममा उद्योग वाणिज्य संघ अतरियाले वार्षिक 10 लाख रुपियाँ लिने गरेको अतरिया नगरपालिकाका कार्यकारी अधिकृत मोहन बहादुर मरासैनी बताउँछन्।
रकम चाहिँ त्यही 10 लाखको हाराहारीमा हामीले दिन्छौँ। अब अर्को चाहिँ त्यो गुनासो अब त्यहाँ पब्लिकबाट नै गुनासोबाट के आइरहेको छ भने उद्योग वाणिज्य सङ्घले हामीसँग पैसा उठाउँछ महिनाको 100 रुपियाँ, नगरपालिकासँग पैसा लिन्छ, अब नगर त्यति सफा पनि छैन भन्ने कुरा पनि गुनासो आइरहेको छ।
सरसफाईको जिम्मेवार निकाय नगरपालिकाले पनि कुनै सूचना प्रकाशन प्रसारण नै नगरी उद्योग वाणिज्य संघ अतरियालाई यत्रो रकम कुन आधारमा दियो भनेर जिज्ञासा राख्दा कार्यकारी अधिकृत मरासैनीले पहिलेदेखि नै उद्योग वाणिज्य संघ अतरियालाई दिँदै आएको बताउँछन्। तर सरसफाईको लागि ठूलो कोष खडा भए पनि अतरिया बजारको फोहोर भने कहिल्यै उठ्दैन।
वाह क्या आनन्द! सरसफाईका लागि ठाउँ ठाउँबाट पैसा उठाउने अनि सरसफाई नगर्ने, यस्तो गर्न पाइँदैन, पाइँदैन र पाइँदैन। समय अभावले तपाईँहरूसँग कुराकानी गर्न सकिएको छैन। अर्को एपिसोडमा यसबारेमा हामी फलोअप गर्नेछौँ, किन पैसा उठाउनु भयो र किन सफाई गर्नु भएन। आजको अर्को विषय जाँदा जाँदै वैदेशिक रोजगारीका सिलसिलामा लाखौं नेपालीहरू विदेशमा छन्। केही नेपालीहरू विदेशमा राम्रो पोजिसनमा छन् त राम्रो कमाई पनि गरिरहेका छन्, तर धेरै भने बाध्यताले विदेश पुगेका छन्। देशमा पर्याप्त रोजगारी नभएपछि युवाहरू विदेश हुनु स्वाभाविक हो, तर यस्ता युवाहरू पनि छन् जो विदेशबाट केही इलम सिकेर स्वदेशमा नै केही गरिरहेका छन्। हामीले यस्ता युवा भेटायौँ जो 2 वर्ष मलेसियामा बसेर कमाई गर्न नसकेपछि स्वदेश फर्किए। अहिले बदाम बेचेर 25-30 हजार तुलनात्मक रूपमा सजिलै कमाउँछन् यिनी। धेरै त बाध्यताले जानुहुन्छ होला, तर गर्नेलाई स्वदेशमै पनि अवसर छ। विदेशमा दुःख नगर्ने, माफ गर्नुहोला, देशमा दुःख नगर्ने तर विदेशमा चाहिँ त्योभन्दा बढी दुःख गर्न तत्पर हुने केही साथीहरूलाई प्रेरणा मिलोस् भनेर देखाइँदैछौँ यो प्रेरणादायी भिडियो।
खानामा मिठो, आज पनि खाऊ भोलि पनि खाऊ, दिनदिनै खाऊ, नखाएमा दिनभरि घाममा बसेर पस्ताऊ।
उनी कृष्ण कुमार सहानी, उमेर 22 वर्ष भयो। बारा जिल्लाको हर्दिया गाविस चरमोहनामा परिवार छ उनको। उनी अचेल दिनभरि टोखा आसपासमा बदाम बेचिरहेका भेटिन्छन्। सहानी 1,30,000 रुपियाँ तिरेर 2 वर्ष मलेसिया बसी नेपाल फर्केका हुन्। मलेसियामा जति दुःख गर्दा पनि 10-12 हजार मात्रै बस्ने भएपछि उनी स्वदेश फर्केर बदाम बेच्दैछन्। अहिले महिनामा 25-30 हजार रुपियाँ घर पठाउँछन् उनी।
विदेश कमाउन गएको,
के भयो?
कमाउन गएको, आमा बुवालाई पठाएको थियो त्यो पैसा कमाउन गएको। अनि त्यहाँ के भयो, काम राम्रो पाएन, त्यसैले फेरि म 2 साल बसेर एमबिबिसीमा पैसा 70,000 रुपियाँ तिरेर नेपाल आएको।
आनन्द आउँदैछ।
यो ममफली बेच्दाखेरि मलाई आनन्द एकदमै राम्रो आइरहेछ। काठमाडौँ सहरमा एकदमै राम्रो मेरो कमाइ चलिरहेछ। जे पनि काम होस् तर म यहीँ काठमाडौँ सहरमा सधैँ कमाएर आफ्नो आमा बुवालाई पाल्छु।
दुई छोरा र एक छोरीका बुबा उनी छोराछोरीलाई राम्रो बोर्डिङ स्कुलमा पढाइरहेका छन्। आफ्नै सहरमा राम्रो कमाइ भएपछि मक्ख छन् उनी।
मलेसिया जान्छ, सबैजनाले कमाउन जान्छ, तर त्यहाँ कमाउन आमा बुवाको चिन्तै नै छोडिदिन्छ। कसै कसैले बुझ्छ आमा बुवाको चिन्ता, नत्र सबैले छोडिदिन्छ। त्यो केटी सेटी लिएर घुम्छ, यताउति गर्छ, त्यहाँ यस्तो गरेमा कहाँबाट पैसा हुन्छ, त्यही पैसा सबै खर्च भइहाल्छ।
सहानी एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता धेरै युवाहरू छन् जो समाजमा उदाहरणीय काम गरिरहेका छन्। नेपालमा कमाई छैन भन्नेहरूका लागि उदाहरण हुन् बाराका कृष्ण कुमार सहानी।
आदरणीय दर्शक महानुभावहरू, यस्ता धेरै उदाहरण छन्। हाम्रा दर्शकहरू धेरैजना विदेशमा बसेर पनि कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूलाई केही न केही प्रेरणा मिलोस् भनेर यो प्रस्तुति प्रस्तुत गरेका हौँ। यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट बिदा लिने बेला आइसकेको छ। सम्पूर्ण युनिटका साथमा बिदा माग्ने बेला आइसकेको छ। अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते, रवि लामिछानेको।